तार्नेवाला कुरो जुन छ पुराण हुँदो, त्यो सहयोगी कुरो हो, त्यो सल्लाह हो, ढुक्क पर्ने कुरो हो, यो होइन। कहिल्यै पनि श्रुतिले, सनातन धर्मले तार्ने कुरामा विश्वास, उदाहरणहरू दिएको छ तार्ने विषयमा, तर ती चाहिँ बालकलाई ती कुराहरू सबै त्यो त भागवतले नै निषेध गरिदिइहाल्यो नि, धुन्धुकारीले भनिदिएन भयो।
स्त्रीहरूको तरङ्ग
गया श्राद्धम सतेनापि मुक्तिर्मेन, के तार्छौ तिमी? बापो तार्नु, केलाई तार्छौ? तिमी तर्ने हो, तिमी तर्दा अरू तर्छन् भन्ने कुरो आएन। सप्तम स्कन्धमा गएर प्रहलादलाई भगवानले भन्नु तिमी तर्यौ नि, सब तरे भन्नुको अर्थ के हो? अरू भए पो तर्नु। अनि श्रुतिले के भन्दैछ? तिमी तर्यौ नि, सब कुटुम्ब तरे भन्नुको मतलब कुटुम्ब त तिम्रो कल्पना हो।
त्यसै तरिका नि।
श्रुति जोड पुराणमा, कुरो बुझ्यौ नि? अरू त सबै तिम्रो मनका तरङ्गहरू हुन्, भ्रान्तिहरू हुन्, मान्यताहरू हुन्, कल्पनाहरू हुन्।
तरङ्ग।
तिमी तर्नु माने कल्पना भङ्ग हुनुभयो, भए पो तर्नु, अब सब तरे। र एउटा पुरुष बुद्ध पुरुष हो भने ब्रह्माण्डै तर्यो भनेको त्यही हो, भापोहरू तर्नु। म बाहेक अरू को छ? म माने आत्मा। बोधमा जाँदाखेरि म बाहेक अर्को छ के? कुरो बुझेनौ? त्यस कारणले तार्ने वार्ने कुराहरू फाल्तु भए। प्रज्ञयैव तरेत विद्वान, साधक स्वयंको प्रज्ञाद्वारा आफ्नो विवेकद्वारा तरोस् भनेको।